रक गार्डेनको भित्ता हाम्रो यो प्रवेशद्वार हैन, प्रवेशद्वार।
परदेखिकै। हजुर, प्रवेशद्वारदेखिको अनि जति भएको होइन बगनबेलीहरू सबै यता लाउँदैछु, माथि माथि पनि, यो माथि योदेखि माथि पनि खाली खालीमा बगनबेली लाउँदैछु।
हजुर हजुर हजुर
बगनबेली यति सुन्दर त हुन्छ, यतिखेर फुल्छ नि त, त्यही कारण हालेको छौँ।
हो,
7 8 9 वर्ष, 9 वर्ष, 7 8 9 वर्ष यो भुइँमा सारेको छौँ।
9 बोट
त्यो अहिले फुल्ने फुल हो नि त, त्यो त बिचरा गमलामा फ्याक्रक्कै परेको। अनि जति पनि यो यहाँ यो
गरिरहनु भएको छ। अहिलेको स्वरूप, पहिलाको स्वरूप र अहिलेको स्वरूपमा धेरै परिवर्तन आएको देखिन्छ। म खुसी छु, किनभने गीता बहिनी जस्तो अनि अरू उहाँसँग आउने बहिनीहरूलाई र भन्यो भने कसरी भन्यो भने यता पनि जानु पाउनुहुन्छ नि त हजुर भन्दाखेरि उहाँहरू पनि खुसी।
हो
यता घुम्नु भएन नि त, यता यसो जानु अब डाइरेक्ट कुदाएर पनि जानुहुन्छ, आराधना घुमेर आयो भने उता छिर्यो भने यताबाट निस्किनु पनि हुन्छ।
हो, डाइरेक्ट जान
अलिक खुसी हुनुहुन्छ क्या, यस्तो गर्नुपर्ने त्यसमा चाहिँ।
काम पनि सकिँदै है। टिकट घरमा यस्तो बनेको छ। र दर्शक महानुभाव, आज चाहिँ म रोज गार्डेनमा छु है। रोज गार्डेनको पछिल्लो अवस्था यति धेरै रोजहरू चाहिँ फुल्न थालेको छ है। एक समय थियो कि यहाँ फुलेको रोज खोज्नु पर्थ्यो है, तर अहिले फेरि यति राम्रो फुल्न थालेको छ। र आज चाहिँ म यो किन देखाइरहेको छु भने यहाँबाट चाहिँ आज म यहाँको जानकारी दिँदै यहाँ बाटो हुँदै मितेरी पुलबाट पारी रक गार्डेन जानेछु। रक गार्डेनमा चाहिँ धमाधम टिकट घर बन्दैछ होइन, त्यो बारे जानकारी दिनेछु र चिल्ड्रेन पार्कबारे जानकारी दिनेछु। ल अहिले यहाँ उहाँहरू हुनुहुन्छ है। यस्तो छ यहाँ चिल्ड्रेन पार्क। चिल्ड्रेन पार्कको अवस्थाबारे पनि म सोध्नेछु भने अवश्य जाउँ। यस्तो छ है, यो चाहिँ निकै अप्ठ्यारो भएको कारणले गर्दा यो पुलमा चाहिँ
खाना हिसाबको
यसलाई चाहिँ मर्मत गर्ने भनेर जानकारी दिनुभएको छ। अलिक अप्ठ्यारै छ है। त्यहाँ चाहिँ अब भर्याङ राख्ने भन्ने कुरा पनि छ। अब त्यहाँ काम सुरु भएपछि अवश्य पनि जानकारी दिनेछु त्यहाँ के गरिन्छ भनेर। यहाँ म आइपुगेँ रक गार्डेन। रक गार्डेनको अवस्था यस्तो छ। सरर देखाउँदै यतै जान्छु अनि फेरि म आउँछु है, किनभने यहाँ आज काम हुँदैछ नि त धमाधम। कामकै बारे जानकारी दिउँ। यता हो अहिले, यतातिर। ल यहाँ धमाधम हुँदै रहेछ, आज धमाधम सरसफाइ हुँदैछ भन्दै हुनुहुन्छ। म पनि जाँदैछु। आज चाहिँ प्रवेशद्वारबाट नआएर होइन, मितेरी पुल 21 13, 21 14, 21 15, 21 16, 21 17 वालाहरूले बनाउनु भएको मितेरी पुलबाट आएको के छ। आज सरसफाइ हो, आज सरसफाइ हो धमाधम।
हजुर,
ए नमस्कार, के हो गीता दी पो?
ए हजुर,
ल आज कसरी यता?
होइन आज 3 दिनमा भयो यतै छु।
ए त्यही भएर उता नदेखेको हो।
हजुर होला, 3 दिन भयो।
ओहो, 3 दिन भयो गीता दिदी रक गार्डेन।
यो खाली फाड्ने क्या बहिनीहरूलाई मेलो छैन नि त उनीहरूलाई, अब हामीले पहिल्यै गरेकोले गर्दा।
हजुर, ए
अनि उता पारीबाट देख्दाखेरि पनि त्यो जुन बस्ने टोइलेटहरू अलिक घेरिरहेको थियो, अनि मेलो पाउँदैन नि त।
हो माथि। हजुर हो
अनि अब हामीले त पहिलादेखि गरेको, अनि आराधरण सके भने मलाउनु बाँकी नै छ, अझै थुप्रै छ कामहरू।
हजुर
अब बोटे भनेर अनि यता रिमा बहिनीले लु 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 यता पारी पनि गर्नु दिदी, दुईजनासँग गर्नु भनेर भन्नुभयो। अनि मेयर साहबलाई भन्नुभयो, मेयर साहबले भनेपछि मात्रै गर्छु भनेको होइन, मेयर साहबले भन्नुभएको गर्नु अरे भन्नुभएको छ भनेपछि होइन, उहाँको आदेश पनि मान्नुपर्छ नि त होइन।
हो
उहाँले यहाँ गर त्यहाँ गर भन्यो भने हामीलाई अलिक सहज हुन्छ नि त होइन।
हो
आफ्नो खुसीले दगुरी हिँड्यो भने त त्यो आराधरण पनि तपाईँले देख्नु लथालिङ्ग थियो नि त। अनि त्यतिखेर मैले पनि अनि यसो के गरौँ भन्ने दिदी भन्छ होइन, यो आराधना त भएन भन्ने कुरा गरेँ।
हो
अनि फेरि यसो सोचेँ होइन केही गर्नुपर्छ भन्ने सोचेँ। अनि मेरो साहबले चाहिँ अब कतिपय कुराहरू तपाईँ आफै पनि गर्नुपर्छ भन्नुभयो। त्यहाँदेखि मेरो मन जित्यो क्या, जुन
हो, आफै चाहिँ देखेर पनि गर्नुपर्छ है भन्नुभएको।
पर्छ भन्नुभयो। अनि नत्र हामी डर राख्थ्यौँ, अब मेरो साहबले कहाँ अराउँछ त्यहाँ चाहिँ गर्थ्यौँ क्या।
हो
अनि नसोधिकन गर्दाखेरि चाहिँ होइन बा के भन्नुहुन्छ भने डर पनि त राख्नुपर्छ नि त होइन, बा कसलाई राख्नुहुन्छ होइन अनि भन्ने डर पनि भयो।
हो हो
अनि त्यसपछि चाहिँ उहाँले त्यति भनेपछि मेरो मनले जित्यो क्या। अनि त्यसपछि त्यहाँ कम्प्लिट गरेँ भन्नाले पनि अझै त्यो धुप त्यो जुन खोलादेखि मुनि त्यही मल लाउनु बाँकी नै छ। एक ट्र्याक्टर मल सकिसकेँ अनि अझै बाँकी छ त्यहाँ। अब यहाँ बहिनीहरूले सघाएको छु। अब आज यता क्लियर भयो यो रक गार्डेन, यहाँ पनि हाम्रै हो होइन।
हो।
अनि अब भोलिदेखि फेरि त्यो जुन त्यो मिते के अरे के भन्छ त्यो नर्सरी, मुना नर्सरी त्यहाँ फाड्नु छ।
हजुर।
अनि भोलिदेखि फेरि त्यहाँ तिनजना जान्छौँ।
ए, यहाँ सक्दै हुनुहुन्छ आज?
हजुर यहाँ आज सक्नु त यहाँ सकेको छैन, धेरै चाहिँ यहाँ मिलाउनु पऱ्यो, धेरै रहेछ।
कस्तो पाउनुभयो? अब विशेष गरी यहाँ अब यहाँ यो क्षेत्रमा त अब तपाईँहरू त्यति आउनुहुन्न नि त होइन, किनभने यहाँ दिदीबहिनी हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब पारीभन्दा यता वारी कस्तो पाउनुभयो
बिरुवाहरू त राम्रो राम्रो गरी रोप्नु भएको छ। कुनै ठाउँ बाक्लो छ, बाक्लो एकदम बाक्लो पनि छ होइन, अब अलिक फिजिनु पनि पर्छ। अनि रोप्नु चाहिँ राम्रै छ, राम्रोको लागि छ। अनि यसको लागि चाहिँ मल लाउनुपर्छ। अब मल हजुर मल अभाव छ, अलिकति माटोको पनि अभाव देखेँ।
है? यहाँ मल अलिक अभाव।
अनि अब यता पनि गमलाहरू क्या जताततै गमलाहरू छ। यो गमला त काम छैन क्या, किन काम छैन भने हिउँदोमा त सकौँला होइन, बर्खामा चाहिँ पानीले पिटेको पिटे गर्छ, त्यो पिटे गर्छ।
पिटेको पिटेको हो।
अनि त्यो पानीले गर्दा सबै माटो उछिटिन्छ नि। अनि गमला सबै मैले यहाँ सिहार्न लाउँदैछु। यहाँको गमला पनि सबै निकालेर यो जुन यता सबै रोप्ने भन्दैछु।
हजुर, माटोमै रोप्ने।
हजुर माटोमै रोप्ने, गमला सबै हटाउने। अब को कोले जो होइन रक गार्डनमा होइन, अब तपाईँहरूले गमलामा ल्याउनु भएको बिरुवाहरू होइन, हामीले व्यवस्था साथले चाहिँ माटोमा रोप्दैछौँ, भुइँमा रोप्दैछौँ।
हो
तपाईँले नरिसाइदिनु होला, किनभने राम्रो चाहियो होइन। अब यहाँ त अब विभिन्न पर्यटक आउनुहुन्छ, रक गार्डेन भनेर त्यसो अब होइन एकदम चर्चित नै छ।
हो
त्यसको लागि चाहिँ अब बहिनीहरूलाई अलिकता होइन उहाँहरू नयाँ नयाँ हुनुहुन्छ, उहाँलाई अलिक डर पनि होला होइन, केही गर्दा कसो हुन्छ भनेर।
हो।
अनि उहाँलाई थाहा पनि कतिपय छैन नि त कुन फुललाई कसो गर्नुपर्ने भन्ने कुरा होइन। त्यो कारणले गर्दाखेरि म अलिक बार उता त्यो के अरे मुना नर्सरीको त्यहाँ फाड्नु सक्छौँ। त्यहाँ सकेपछि अनि त्यसपछि पानी लाउने, बरु अलिक छिटो ढिलो जाम्ला।
हजुर,
अनि अलिक बार यहाँ सचाउनु चाहिँ म यहाँ बहिनीहरूलाई सघाउनुलाई म बस्छु। किन हजुर यहाँ जब यहाँ पनि पारी जस्तै
फेरि पनि आउनुहुन्छ हराभरा?
जस्तै जस अब त्यो आरा धरान जस्तै मैले कम्प्लिट गरेपछि चाहिँ अनि पानी लाउन छोडिदिन्छु। अनि बहिनीहरूलाई फेरि बेला बेला पानी यसरी लगाएको छ छैन भनेर म अब बहिनीहरूसँग म आउँछु भनेको छु। म पानी लाउनु कुनै बेला म आउँछु, झप्प एकदम भिजाउनु पर्छ नि त, बरु एक घन्टा थोरै थोरै लागोस् होइन, पानी झप्प भिजाउनु पर्छ क्या, डेली भिजाउनु पर्छ फुलहरूलाई त भनेको छु।
हो
अनि जति पनि यो माथि माथि पनि नभएको, अनि जुन अब यहाँको फुलहरू यो के भन्छ त्यो फुल हो, अनि त्यो फुल चाहिँ यहाँ गमलामा रहेछ।
हो हो।
अनि यो भुइँमा अहिले सारेको छु, 7 8 9 वर्ष, 9 वर्ष 7 8 9 वर्ष यो भुइँमा सारेको छौँ।
9 बोट।
त्यो अहिले फुल्ने फुल हो नि त त्यो त, बिचरा गमलामा फ्याक्राक्कै परेको। अनि जति पनि यो यहाँ यो उसमा रोप्नुको यो गमलाको यो पनि हामी भुइँमै सार्दैछौँ।
हजुर
अनि गमला चाहिँ हटाउने क्या, गमला हटाउने।
है, गमलालाई चाहिँ।
मान्छे आउँदाखेरि पनि यो गमलाले पनि घ्याङ्ग्र्याङ्ग देख्यो, नराम्रो देखिन्छ नि त, सोनै हरायो।
हो
त्यही कारण जति पनि घ्याङ्ग्र्याङ घुङ्ग्रो भएको यो गमलाहरू हटाएर चाहिँ सबै क्लिन गर्दैछु बहिनीहरूलाई भनेर। अनि अब गमला कतिपय ल्याउनु भएकोहरू तपाईँहरूले गमला स्याहारेन भनेर तपाईँहरूले त्यसरी दुःखमा नगरिदिनु, किनभने बर्खामा पानी आएको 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 भएर जति उहाँले बिचरा लाउनु भएको होला तर सबै उछिटेर नि, उछिटेर यति यति मात्रै माटो छ, उछिटेर यति मात्रै छ।
हो, मल माटो सबै उछिटेर।
अनि सबै त्यो साध्य नभएर सबै गमलाहरू क्याक्राक्कै परेछ। जति भएको अब यो गमला सबै कम्प्लिट गरेर हामी गमला चाहिँ हटाउनेवाला छौँ। अनि त्यसपछि गमला भएको फुलहरू कहाँ कहाँ खाली छ त्यहाँ चाहिँ व्यवस्था तरिकाले चाहिँ हामी रोप्दैछौँ र रोप्नेवाला छौँ। र यहाँ रक गार्डनले पनि एकदम गार्डनलाई पनि राम्रो बनाउनु पऱ्यो नि त होइन।
हो हो
अब के अरे जस अब यो प्लान अलिक ठुलो भएपछि त होइन मान्छेले टिकटक बनाउने होइन, अनि अब भिडियो गर्ने होइन, त्यस्तै राम्रो राम्रो होइन, देख्दाखेरि पनि वाह होस् न होइन, त्यस्तै प्रकारले चाहिँ बनाउँदैछौँ, बनाउनेवाला छौँ।
हो हो
र तपाईँहरूको बिरुवाहरूलाई सही सलामत यहाँ रक गार्डनमा पनि भुइँमै रोपिँदैछ। तपाईँहरूले नरिसाइदिनु, गमला कहाँ पुग्यो के भन्ने कुरा तपाईँहरूले गुनासो नगरिदिनु। यसमा चाहिँ म त हजुरहरूसँग बिन्ती गर्छु होइन। कतिपय त होइन रिसाउँछन् अब, किनभने मैले त्यो माथि आराधना पनि कोही कोही दिदीबहिनीहरू रिसाउनु भयो होला होइन।
हो।
अनि अब त्यहाँ त मैले त सोधेर गरेँ भने त त्यो मेरो बिरुवा यहाँ नै होस्, नलैजाउँ, त्यहीँ नै होस् भन्ने पनि उहाँहरूको होइन हुनसक्छ।
हो
अनि अब उहाँले दादाहरू ल्याउनु भएको, अनि त्यसो त मैले चुपचाप नसोधिकन सट टक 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 मैले रोपेको क्या, रोपेको मैले। अनि सोध्नु त अब उहाँ तपाईँले ल्याउनु भएको के गरौँ भन्ने त त्यो हुँदैन नि त होइन, किन त्यसलाई सुन्दर त देखाउनु पऱ्यो।
हो,
त्यही कारण त्यहाँ पनि मैले त्यसरी बनाएँ। अब यहाँ पनि त्यही बहिनीहरूलाई चाहिँ मैले त्यसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ गर्नेवाला छौँ र गर्दैछौँ भन्दै। अनि तपाईँहरूले
गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ धेरैभन्दा धेरै फुलभन्दा पनि प्लान्टहरू छ है।
प्लान्ट एकदम राम्रो राम्रो प्लान्टहरू छ, तर यसको लागि चाहिँ अलिकता मल पनि लाउनुपर्छ, मल गोडमेड पनि चाहिएछ।
मल, हजुर
अनि सबै यो बर्खाले गर्दा सबै लगेको छ क्या, बगाएर लग्यो।
हो, मल बगाएर लगिहाल्यो होइन।
अनि यसलाई चाहिँ यहीँको माटोलाई चाहिँ अलिकता खन्दै मल लाउँदै फेरि छोप्दै गर्नुपर्ने हुन्छ, अनि मात्रै सकिन्छ।
अब भनेपछि रक गार्डेनलाई हराभरा बनाउनको लागि गीता दिदी आइसक्नु भएको छ होइन।
हजुर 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 हजुर
यहाँ बहिनीहरू हुनुहुन्छ नि त, धेरै सानो नै हुनुहुन्छ, उहाँहरूलाई त्यति धेरै होइन थाहा पनि छैन।
हजुर हजुर बिचराहरू उहाँलाई थाहा छैन। अहिले पनि मलाई यत्रो उहाँले काम गरेर पनि दिदी के गरौँ भनेर मलाई सोध्नुहुन्छ।
हो
उहाँलाई अलिकता त्यो विषयमा चाहिँ अलिक उहाँलाई थाहा छैन बिचराहरूलाई होइन।
हो
अनि यसो गरौँ न यसो गरौँ अहिले पनि म भन्छु, नत्र उहाँले चाहिँ होइन उहाँले मलाई भन्नु पर्थ्यो त, उहाँले मलाई चाहिँ सोध्दै हुनुहुन्छ होइन। मलाई खुसी लाग्छ उहाँले दिदी यस्तो गरौँ त्यस्तो गरौँ भनेर सोद्धाखेरि मैले चाहिँ बहिनीहरूलाई होइन मैले सिकाउनुपर्छ, मैले सिक्नुपर्छ भन्ने कुरा चाहिँ मैले आफूले आफूलाई नै पहिला मैले आफूले आफूलाई नै गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ।
हो
अनि खुसी लाग्छ। अनि अहिले तिनजना चाहिँ हामी सल्लाह गरेर सबै यहाँ तलदेखिको जति भएको कति डिस्टेन्सको सार्दै के गर्दै भनेर सबै फाड्ने फाडिसक्यौँ, यसो गरौँ त्यसो गरौँ सल्लाहले नै आउँदैछौँ। अनि यो त अब यो माथि पुरा बित्तै दुई दिन त मरेर नै फाड्यौँ।
हो है
दुईजनालाई बिचरा थाक्यो पनि होला, थोरै दुई दिन त थोरै फाडेको हो र म आफै काम गरिराख्नेलाई अझै मलाई डङडङ काम गर्ने मै नै थाकेँ। त्यो दुई दिनको फडाइले मै नै आज मै नै थाकिराखेको छु। अनि यो गार्डेनको काम चाहिँ काम देखिँदैन क्या, त्यहीँ अहिले हामी यहीँ छौँ नि, हेर्दा त्यहीँ देख्छ अरू हेर्नेले मात्र होइन, तर गर्नेलाई थाहा हुन्छ क्या, यहीँ कुचो कुचो यहीँ नै हाम्रो दिन गयो।
हो
र गार्डनको काम र किचनको भात तिनको काम गर्दाखेरि कहिले त्यो देख्दैन क्या, तर बुझ्नेले चाहिँ बुझिदिनु पऱ्यो र बुझ्नु पऱ्यो।
हो
अनि त्यहीँ छ भन्ने कुरामा चाहिँ गरेपछि थाहा हुन्छ। अनि मैले चाहिँ कसैले चाहिँ त्यो गरेन यसले फलाना गरेन भन्ने मबाट चाहिँ त्यो हुँदैन, किनभने काम गरिसकेपछि होइन मान्छेले होइन आफ्नो आफ्नो तरिका हुन्छ। अनि कुनै काम सर्ने कुनै काम नसर्ने होइन त्यो खालको काम हुन्छ।
हो
कुनै हेरेर 10 मिनट हेर्नुपर्छ गार्डनको, 10 मिनट हेरेर अनि यसलाई यसो गर्नुपर्छ भने त्यो 10 मिनट त्यहाँ खेर गयो होइन, 10 मिनट त्यहाँ टाइम गयो। अनि फेरि बिरुवालाई ल्याएर रोप्दाखेरि त 25 मिनट टाइम गयो।
हो।
त्यसरी पनि यो गार्डनलाई बनाउनु पर्ने हुन्छ क्या। अनि एकचोटि म यो रक गार्डन बहिनीहरूसँग म जस यो जति भयो चोइटा चोइटी झाङराङ झुङरुङ सबै सबै पन्साउँदैछु, पन्साउँदै। अब दुईजनालाई चाहिँ अब उहाँलाई त्यति थाहा पनि छैन बिचरा दुईलाई। अनि जति पनि झ्यासहरू यो गार्डनमा नथुपार्ने, जति बोटमा पनि नलाउने।
उहाँहरू चाहिँ उखाल्दै बोटमै लाउने कि कस्तो थियो?
अलिअलि अब बिचरा यसो गरौँ भन्ने होला होइन। अनि म चाहिँ नराख्ने, सबै फालेको छु क्लियर, बोटमा कुनै नराख्ने, क्लियर होइन। गार्डन भन्ने त्यसै गार्डन है हो, त्यसलाई चाहिँ पानी लाउने मल लाउने, बरु झ्यास नथुपार्ने भनेर चाहिँ त्यसरी क्लिन गर्दैछौँ हामी।
हो। ल अब रक गार्डेनको पनि होइन स्वरूप फेरिँदैछ अब गार्डनमा होइन, हेर्नुपर्छ पनि।
हजुर हजुर हेर्नुपर्छ। हजुर
र आजसँग तिन दिन भयो।
3 दिन भयो।
अब केही दिन चाहिँ फेरि मुना नर्सरीतर्फ जानुहुनेछ, त्यसपछि फेरि ब्याक
हजुर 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 फेरि यता ब्याग। अनि मलाई चाहिँ फेरि पहिला सानोदेखि नै फुलहरू चाहिँ क्या चितामा नै पुऱ्याइदिन्छु भने त्यो रहेछ कि, फेरि यस्तो गार्डनहरू मन पराउने, अब त्यस्तो त्यस्तोमा मैले गर्नु पाइरहेको छु, गर्व लाग्छ, खुसी लाग्छ।
है, आफूले सोचे अनुसार नै भइरहेको छ।
हजुर मलाई परदेखिकै हजुर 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 प्रवेशद्वारदेखिको अनि जति भएको होइन बगनबेलीहरू सबै यता लाउँदैछु, माथि माथि पनि, यो माथि योदेखि माथि पनि खाली खालीमा बगनबेली लाउँदैछु।
यो रक गार्डेनको भित्ता हाम्रो यो प्रवेशद्वार होइन, प्रवेशद्वार। हजुर हजुर हजुर
बगनबेली यति सुन्दर त हुन्छ, यतिखेर फुल्छ नि त।
हो,
त्यही कारण अब त यो रक गार्डेनको अब जति पनि अब दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँहरू कुनै इच्छुक हुनुहुन्छ भने हामीलाई 20-30वटा बगनबेली चाहिँ उपलब्ध गराइदिनुहुन्छ कि भनेर चाहिँ त्यो चाहिँ एकदम म
आश छ होइन।
आशा गर्छु र आग्रह बिन्ती गर्छु हजुरहरूलाई।
ल भनेपछि अब हाम्रो यो रक गार्डेनतर्फ पनि हाम्रो यो प्रवेशद्वार नजिकैबाट चाहिँ यो अब भित्तामा होइन जति पनि खाली ठाउँ छ त्यहाँ चाहिँ बगमबेलीले भरिदिने भन्ने हुन्छ गीता दिदीले। र कोही इच्छुक हुनुहुन्छ भने होइन तपाईँ स्वत यहाँ गीता दिदीलाई 20-30वटा उपलब्ध गराइदिन सक्नुहुनेछ होइन।
20-30वटा। हजुर
र फुल पाएपछि चाहिँ फेरि यति खुसी हुनुहुन्छ कि है।
म त एकदम खुसी हुन्छु, किन बगानबेली रोप्यो भने चाहिँ माथि त्यसले चाहिँ अरू पनि के उम्रिन दिँदैन, त्यसले नै पुरै ढाक्छ क्या।
हजुर, हो
पारीबाट देख्दा पनि वा जस्तै अब अहिले त्यो पारीको होइन श्रम संस्कृतिमा अब गेट प्रवेश गरेर बगानबेली छ नि, त्यस्तै हजुर हजुर यहाँ पारीदेखिको उता यता चाहिँ बगानबेलीको माथिदेखिको ड्याम्मै देखोस् भन्ने चाहिँ मेरो चाहना छ।
हो, त्यहाँदेखिको होइन हेर्न सक्छौँ हामी,
त्यसै कारण चाहिँ म चाहिँ 20-30वटा के अरे बगानबेली कसैले चाहिँ दिनुहुन्छ कि भन्ने आशा चाहिँ गरिरहेको छु मैले।
एकैजनाले नभए पनि होइन, एकजनाले दुईवटा, एकजनाले एउटा होइन।
हजुर एकजनाले, हजुर धेरैजना हुनुहुन्छ यहाँ रक गार्डनमा दिदीबहिनीहरू दाजुभाइहरू होइन।
हो
50 बेडमा झन् राम्रो होइन, तर त्यसलाई चाहिँ कसरी रोप्नुपर्ने जसरी पनि व्यवस्था तरिकाले चाहिँ आगोसम्ममा होइन। बगानबेली त अलरेडी फुलेकै आउँछ नि त, त्यहाँ मैले 50 बोट मैले फुलेकै रोपेको छु त्यता होइन।
हो हो हो, आराधना नजिकै होइन।
हजुर हजुर अनि त्यो चाहिँ मैले चाहिँ एकदम माग्दैछु है, हजुरहरूले जसरी उपलब्ध गराइदिनुहुन्छ कि भनेर आशा राखेको छु।
अब ल यो चाहिँ सबैको लागि होइन।
हजुर हुन्छ, हस् त, धन्यवाद।
ल हस्, ल दर्शक महानुभाव, अहिले भर्खरै मैले गीता दिदीसँग कुराकानी गरेँ र अहिले म यतातर्फ जाँदैछु। उहाँहरूको यो काम होइन देखाउँ, यतातिर यस्तो भएको छ है, यस्तो सफा गर्नुभएको छ, यति ठुलो ठाउँ छ है। ल सफा भएको छ। अब यो खाली ठाउँतिर पनि फुल रोप्ने भन्दै हुनुहुन्छ है। ल अहिले चाहिँ म यता जाँदैछु। आज चाहिँ म पुलबाट आएको हो नि त, पुलबाट, त्यही भएर अहिले यसरी यहाँ छ टिकट घर, यहाँ अगाडि देख्न सक्नुहुन्छ टिकट घर। र यहाँ अहिलेको लागि चाहिँ टिकट यहाँ बाहिर नै छ भने यस्तो छ, कस्तो बन्यो भनेर म अहिले यहाँ जानेछु। आज चाहिँ काम सक्दै हुनुहुन्छ जस्तो छ, काम भइरहेको छ साँझसम्म पनि यस्तो है। ओहो ल यस्तो छ है टिकट घर चाहिँ यति हाई छ है। यहाँ चाहिँ रुख रुख भएको कारणले गर्दा अलिक अँध्यारो अँध्यारो देखिरहेछ। यता एक राज दाइसँग जाउँ हामी एकछिन। ल नमस्कार दाजु।
ए बहिनी नमस्कार।
धमाधम है,
हजुर
अहिले क्लोजिङ गर्ने बेला त होइन होला होइन?
होइन, यो पैसाहरू अरू त टिकटहरू मिलाउनु पर्छ कि मैले। अनि
ए आज के सक्दै हुनुहुन्छ कि के हो टिकट घर आज सक्दै हो?
हजुर आज अलिक सकिँदैन, यो फिनिसिङ हुनै बाँकी छ।
ए हजुर, माथि छानाको काम चाहिँ
अब माथि त्यो छानाको काम त्यो यस्तो के लाउँदै हुनुहुन्छ, अब अहिले लाग्छ 3 दिन जति सबै कम्प्लिट।
हजुर यो बाहिरको यो अब अझै के के काम बाँकी दाइ यसको लागि?
अब यहाँ अब प्लास्टर स्लास्टर अनि यो यतापट्टि त मैले त्यो झ्याल निकाल्नु भन्नुभएको किनभने यहाँ तिनवटा झ्याल चाहिन्छ भनेर फेरि हामीले यो जुन पल गर्नु पल गर्दाले चाहिँ अलिक पैसा पुग्दैन बजेट भन्दै हुनुहुन्छ कि।
हजुर
अब उहाँ काठमाडौँ जानुहुन्छ, अब भोलितिर आउनुभयो भने म चाहिँ फकाउनु पऱ्यो क्या उहाँलाई, किनभने यहाँ झ्याल चाहियो। फेरि यहाँ भाइहरूले भन्छ यतापट्टि झ्याल नराख्नु दाइ, किनभने भोलि पाँच पानीहरू पऱ्यो भने चाहिँ त्यसो छ भनेर।
हो, यो साइडमा भन्नुभएको दाइ?
यो साइडमा चाहिँ यसो हेर्दा यहाँनिर यतापट्टि भोलिको दिनमा छिर्नु सक्ने सम्भावना छ भन्नुहुन्छ।
यो साइडमा चाहिँ झ्याल राख्यो भने भोलिको दिनमा बाछिटाहरू
यसो हेर्दा पनि हो, पानी त पर्छ,
हो, पानी फेरि होइन बट्टारिँदै आउँछ
बटारेर आउँछ, यतातिर त भर छैन, यता पनि आउँछ, बटारेर आउँछ। त्यही भएर नि अब अरू त विशेष जानकारी त गीता बहिनीबाट थाहा पाउनुभयो होला।
हो। अहिले पछिल्लो
हाम्रो गार्डनको लागि चाहिँ उहाँ धेरै राम्रो मान्छे आउनुभएको छ होइन।
हजुर
मैले खोजेको उहाँ यस्तै हो, किनभने उहाँलाई धेरै कुरा थाहा रहेछ क्या गार्डनको बारेमा, फुल सम्बन्धी, माटो सम्बन्धी होइन।
फुल सम्बन्धी
म त एउटा कोअर्डिनेटर मात्र भएको हो यहाँ होइन। के कसरी गर्ने कसरी गर्ने भनेर थोरै मात्र जानकारी थियो क्या मलाई। तर उहाँलाई चाहिँ अब यहाँ हाम्रो गार्डनमा बहिनीहरूलाई पनि उहाँले टिच गर्नु सिकाउनु भयो, उहाँहरू पनि त्यति साह्रो त जान्ने थिएन, यसो मेरो यसो नै आउँदैन थियो क्या उहाँलाई।
हो
अब यहाँ हाम्रो ग्रुप धेरै, एकजना आएर एउटा पनि एउटा भन्दै त्यो दाहिने दिनेको के भने गोरु के भन्छ नि त्यस्तो भएको थियो क्या। तर उहाँ आएपछि ब्यालेन्समा आउनुभएछ। अब चाहिँ हाम्रो गार्डन चाहिँ
गार्डेन हुँदैछ होइन?
हुँदैछ। अब पहिला चाहिँ सबैजना सुन्नु हामी गार्डन बनाउँदै भने हामीले अब त्यस्तो क्या लिडरसिप नपाएको जस्तो भएको क्या।
हो हो
यसो हेरेर म पनि यसो मनन गर्छु क्या, तर राम्रो चाहिँ मान्छे अलिक पक्का मान्छे चाहिँ नपाएको जस्तै हो क्या। यो गार्डनमा मैले पहिलादेखि नै गरेको हो क्या, एनालाइसिस गरेको मैले बुझेको, अनि म अगाडि बढेको थिएँ।
हो।
तर म पनि यसमा अनभिज्ञ थिएँ क्या। तर उहाँ जस्तो अब गीता बहिनी जस्तै उहाँ
अहिले गीता राई होइन अब आउनु भएको छ, त्यसपछि चाहिँ एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर खुसी छु बहिनी, म धेरै खुसी छु। धेरै वचन बाणहरू प्रहार भएको छ हामी म माथि मेरो मैले ल्याएको गार्डनहरू यो बहिनीहरू होइन, माली बहिनीहरू अहिले होइन, उहाँहरूमाथि पनि आशीर्वाद आएको छ होइन। मेन कुरा त जो छ लिडर गर्ने होइन, लिड गर्ने ममा चाहिँ आएको छ। तर उहाँ आइसकेपछि उहाँ र उहाँको साथीहरू आएपछि यो हाम्रो रूप रङ्गै फेरिदिनु भएको छ क्या। त्यसमा त धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद दिन्छु क्या गीता बहिनी लगायत अरू बहिनीहरूलाई।
हो
यो चाहिँ अब संस्कृति पार्कमाथि होइन स्वतन्त्र दिदी बहिनीहरू भनिन्छ होइन उहाँहरूलाई चाहिँ होइन। किनभने अब हामीले अलिक नजानेको रहेछौँ क्या गार्डन भनेर पढेको मात्रै रहेछौँ त बुझेको रहेन रहेछौँ क्या।
है। अब
जस्तो मेरा यो बहिनीहरू यहाँको अब माली बहिनीहरू होइन, उहाँहरूलाई पनि त्यति साह्रो थाहा छैन थाहा छ, हुन त के थाहा हुन्छ होइन, सिक्ने मौका पाउने प्रत्यक्ष देखाउनु भएको।
तर अब सिक्ने मौका पाउनुभयो होइन, प्रत्यक्ष आएर गरेर देखाउँदै हुनुहुन्छ।
अनि मैले त्यो बहिनीहरूलाई पनि त्यही भन्दैछु, सिक्ने मौका पाउनुभएछ नचुकाउनु होला। भोलि म हुन्छु हुँदैन तर तपाईँहरू त यहीँ हुनुहुन्छ, भोलि अनि तपाईँहरूले सिकेपछि आउने सन्ततिले पनि तपाईँहरूले सिकाउनु भयो भने राम्रो हुन्छ हुन्छ दाइ भन्नुभयो, गर्नुभएको छ।
हो
गीता बहिनी जस्तो अरू पनि बहिनीहरू हुन्थ्यो, अहिले त आउनु भएन होइन। तर ए उहाँहरू जस्तो गीता बहिनीहरू जस्तो मान्छे चाहिँ गार्डनको लागि चाहिन्छ, यो गार्डनको लागि चाहिन्छ। जस धारणा जति पनि गार्डनहरू पनि बनेको हुन्छ, गीता बहिनी जस्तो बहिनीहरू चाहिँ चाहिन्छ।
है।
मैले त बुझेको
अहिले अब धेरै समय नै भयो भनौँ न होइन, उहाँहरूले चाहिँ अब यो ठाउँमा आउन सक्नु भएन होइन, धेरै पहिले आउनुपर्ने मान्छेहरू।
हजुर धेरै समय भयो, सक्नु भएन। धेरै पहिला आउनुपर्ने मान्छे मैले गीता बहिनीलाई पनि मैले चिन्दिनँ थिएँ होइन, तर एकपल्ट यहाँ श्रम गर्दाखेरि होइन दाइ म आउँछु मलाई बोलाउनुहोस् भन्नुभएको थियो क्या। तर म बोलाउने बाटै भेटेको थिइनँ क्या मैले।
हो हो
अब मेरो साथीसँग पनि कुरा गर्नुहोस् भन्नुभएको होइन, अब मेरो साथीसँग कुरा गर्ने भन्ने पनि मौका पनि पाएन क्या मेरो। तर ट्याक्कै मैले अस्ति 3 दिन होला, 3-4 दिन होला, खै म आउँदैछु भनेपछि म यस्तो खुसी भएँ क्या।
ओहो है।
म मेरो बहिनी साथीहरूलाई लिएर आउँछु भनेपछि यो हाम्रो यहाँको बहिनीहरूलाई पनि मैले अलर्ट गराएँ नि त, यस्तो यस्तो आउँछ आउनुहुन्छ है, सिक्ने मौका हो। अब एकैचोटि त जन्मेर कसै सिकेर आउँदैन, तपाईँहरूको एउटा मौका सुवर्ण मौका छ, तपाईँहरू सिक्नुहोस् है भनेर हुन्छ दाइ भन्नुभयो उहाँले। अनि उहाँहरू लागिरहनु भएको छ, सिकिरहनु भएको छ, गरिरहनु भएको छ। अहिलेको स्वरूप पहिलाको स्वरूप र अहिलेको स्वरूपमा धेरै परिवर्तन आएको देखेको छ। म खुसी छु किनभने गीता बहिनी जस्तो अनि अरू उहाँसँग आउने बहिनी लगायत उहाँहरूसँग धेरै खुसी छु क्या।
हो, एकदमै राम्रो मान्छे रक गार्डेनमा आउनुभयो होइन, गार्डेन सम्हाल्नको लागि केही दिनको लागि भए पनि होइन।
हजुर धेरै राम्रो मान्छे हुनुहुन्छ। हजुर आउनुभयो, उहाँ केही दिनको लागि भए पनि आउनुभएको छ। र उहाँले मलाई भन्नु थियो दाइ मलाई केही पऱ्यो भने मलाई सम्झिनु होला भन्नुभएको छ क्या उहाँले।
ओहो,
अब मलाई अप्ठ्यारो भन्नु अप्ठ्यारो होइन, अब बगैँचा सम्बन्धी गार्डन मलाई त्यति साह्रो थाहा छैन, त्यही भएर म उहाँलाई अब चाहिँ डाइरेक्टली बोलाउन सक्छु, कसैको उयो चाहिँदैन। अब मैले अनुमति दिनुभएको छ क्या, दिनुभयो, त्यसमा झन् म ढुक्क भएको छु क्या।
उहाँले नै अनुमति दिनुभएको छ नि त।
अनि यहाँ बहिनीहरूलाई पनि मैले हाम्रो यो गार्डनको बहिनीहरूलाई मैले त्यसै भनेको छु, हुन्छ दाइ भन्नु, किनभने उहाँले पनि सिक्ने मौका पाउनुभयो। अब अरू बेला त कामै मेलेमेसै नथाहा पाउने क्या हामीले त।
हो, कहाँदेखि सुरु गर्ने होइन, कता सफा गर्ने, त्यसलाई कता पुर्याउने।
अब उहाँले कहाँदेखि सुरु गर्ने कता गर्ने त्यस्तो भइरहेको थियो क्या, पुऱ्याउने त्यस्तो भइरहेको थियो। उहाँहरूलाई पनि थिएन, अब मलाई पनि थिएन। अब मैले त गेटदेखि लिएर सबै हेर्नुपर्छ होइन, हेर्नुपर्छ गरिरहेको छु होइन।
हो हो
तर अब चाहिँ मलाई सहज भयो क्या। अब म ढुक्कै गीता बहिनीको मैले उहाँ हाम्रो यो बहिनी शारदा बहिनी हाम्रो सुस्मिता बहिनीले भन्थेँ उहाँको अन्डरमा काम गर्नुपर्छ है भनेर। अब उहाँले पनि सिक्ने मौका पाउनुभयो नि त।
हो
अब भोलि त अब उहाँहरू सबै आफै परिपक्व भयो भने अरूलाई उयो गर्नु पर्दैन, उहाँहरूले त उहाँले सिकाउनुहुन्छ नि त।
हो, गुहार्नु परेन। हो
किन हाम्रो यो गार्डनमा त धेरै ठुलो पनि छ, ठुलो छ।
हो, अन्यको तुलनामा होइन धेरै ठुलो नै छ।
अब बिरुवा हेर्नु पर्छ, पानी धेरै ठुलो छ। अब बिरुवाहरू अस्तव्यस्त छ, फुल बिरुवाहरू अब उहाँले सिकाइदिनु भयो, जति सिक्नुभएको छ अझै सिक्नुहुन्छ उहाँले, सिक्नु नै चाहन्छु भन्नुभएको छ, सिक्ने हो क्या। अब मान्छे एकपल्ट लडिन्छ, दुईपल्ट लडिन्छ, तर तिनपल्ट त अवश्य उठिन्छ, उठ्नुपर्छ, उठ्नुपर्छ, उठ्नुहुन्छ भन्ने मेरो पनि आशा छ क्या बहिनीहरूप्रति।
हो, उठ्नु पर्यो होइन? हो,
खुसी छु उहाँहरूलाई पनि।
ल एकदमै एकदमै खुसीको कुरा होइन।
हजुर, खुसीको कुरा हो।
र यहाँ
हजुर, कति कराएँ यो दुईजनालाई मैले, अब होइन यस्तो गर भन्थेँ, अब उनीहरू पनि गाई बिनाको गोरु जस्तो भइरहनु भएको भनौँ न होइन।
हो
मेलो मेसो थाहा छैन, म आउँथेँ यसो गर्थेँ, यता हेऱ्यो उता हेऱ्यो गर है भन्थेँ, गर्नु त गरेँ, तर मेलो मेसो चाहिँ थिएन।
हो, अब चाहिँ
र अब चाहिँ मेलो मेसोमा आउँछ, बिस्तारै ट्र्याकमा आउँदै हुनुहुन्छ क्या उहाँहरू, राम्रै ट्र्याकमा आउँछ।
हो।
अब गीता बहिनी जस्तो बहिनीहरू होइन यो गाडीमा चाहिन्छ, उहाँहरूले नै ट्र्याक ल्याएर हुन्छ क्या, ट्र्याकमा हिँड्दै हुनुहुन्छ हाम्रो बहिनीहरू पनि खुसी लाग्छ क्या।
ल, एकदमै राम्रो कुराकानी होइन गर्न पाइयो राम्रो बारेमा।
हजुर, किनभने
र विशेष गरी यहाँ होइन हाम्रो यो टिकट घर सहयोग गर्नुहुने दाताहरू चाहिँ
हजुर हजुर कोरिया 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 कोरियामा बस्नुहुन्छ भनेर चाहिँ मेरो सोल्टी मिस्टर पलिसेजीले ल्याउनु भएको, त्यो पनि मेरो दुःख हाम्रो दुःख देखेर।
कोरियामा हुनुहुन्छ। हजुर हजुर।
अब कहिले यता कहिले उता कहिले उता आउने हुन्थ्यो कि।
ल, अहिले यहाँ टिकटको लागि आउनुभएको छ, उहाँहरूलाई पालो दिएर अनि फेरि म कुराकानी गर्नेछु।
अनि चारजनाको 140, दुईतिरै लाग्छ है, दुईतिरै लाग्छ क्या उता
भइहाल्छ। उता बेग्लै छ, के त पऱ्यो नि लाग्छ भने दुईतिर दुःख गऱ्यो भने अर्को त्यो उयो पनि छ होला क्या, उताबाट हिँड्दै जाउँ न, उताबाट आउन फेरि।
किन सय त्यो किनभने यो पुल मितिले पुलबाट जानुपर्छ क्या, पुलबाट जानु अलिकति यो अब टिकट चाहिँ अब यो काउन्टर पनि बन्दैछ।
अहिले पुलबाटै जान पाइने भएकोले गर्दा चाहिँ
के ब्लग थियो र एउटै?
अनि
मेरो चाहिँ धरान अनलाइन मिडिया छ है। ल हस्, धन्यवाद, हेरिदिनु होला है। ल ल, अहिले यहाँ टिकट
पनि गरेको छु, हेरेको छु मैले।
हुन्छ।
काटेर गइसक्नु भएको छ। यहाँ दुईवटा टिकट
दुईवटा टिकट 15 र 20 को छ।
हजुर
अब यो चाहिँ एक दुई दिनको लागि हो, एक मुष्टमा एक आउँछ होला त्यो।
आउनेछ है। अहिले चाहिँ यो अब धेरै छापिएको कारणले
छापिएको रहेछ भनौँ न, मलाई त्यस्तो खबर आयो।
हजुर
अहिले सक्नु पऱ्यो अनि भनेर भन्नुभएको छ। अब अफिसियली कुरा हो यो चाहिँ होइन, उहाँले नै गर्नु, नगरपालिकाले गर्ने, धरान उपनगरपालिकाले गर्नुभएको छ, उहाँले नै मिलाउनुहुन्छ।
हो।
अनि अहिले चाहिँ
अहिले चाहिँ अब यो टिकटको कुराकानी गरौँ, कतिको यो सजिलो भइरहेको छ कि के छ दाइ? अब यो
सुरु सुरुमा त अलिकति कन्फ्युजन भएको थिएँ होइन, के हो के जस्तो होइन, अब यता मिलाउनु
दुईवटा टिकट होइन
हुने भएर त अहिले त सजिलो भएको छ मलाई, धेरै सजिलो मिलाउनु सकिँदो रहेछ। अब 20कोलाई ठक्क 20को सक्यो भने एक ठाउँमा 20
राख्यो।
गनेर राख्यो, 15 सक्यो राख्ने रहेछ क्या, राखिँदो रहेछ क्या।
अनि अब यहाँ घुम्न आउनेहरूले चाहिँ के के भन्नुहुन्छ? यो अब धेरैजना त कन्फ्युज पनि हुनुहुन्छ होला होइन, दुईवटा
अहिले चाहिँ पहिला चाहिँ कन्फ्युज हुनुहुन्थ्यो, अहिले चाहिँ कन्फ्युजन भएको छैन।
अहिले सहजै छ
सहजै छ, किनभने टक्क 20 35 रुपियाँ पर्छ भन्यो भने कसरी भन्यो भने यता पनि जानु पाउनुहुन्छ नि त हजुर भन्दा पनि उहाँहरू पनि खुसी, यता घुम्नु भएन नि त, यता यसो जानु अब डाइरेक्ट उता पनि जानुहुन्छ, आधा धरान घुमेर आयो भने उता उता छिर्यो भने यताबाट निस्किनु पनि हुन्छ।
हो, डाइरेक्ट जान
अनि खुसी हुनुहुन्छ क्या, यस्तो गर्नुपर्ने त्यसमा चाहिँ मैले चाहिँ के भने झरे धारण गर्नुपर्ने रहेछ, समय त आइहाल्दो रहेछ भनेर क्या होइन।
है, अहिले चाहिँ सहज छ।
सहज छ, उहाँहरूलाई पनि सहज छ होइन। जस्तो अब अहिले आउनु साथीहरूलाई एकपल्ट भन्दा यस्तो यस्तो है भन्दा चाहिँ मानिहाल्नुहुन्छ नि, नमान्ने त कुरै थिएन। फेरि उहाँहरू पनि धरानै हो, अहिले आउने साथीहरू पनि मेरो साथीहरूमा अब उसै भएको त ए त्यो भनेको टिकट काट्नु धेरै भयो भन्छ, हो नि त, भन्छ भनेको छ, तर अहिले चाहिँ त्यस्तो भन्नुहुन्न कसै, धेरै कम छ, धेरै कम।
हो, धेरै भयो है भन्ने पनि हुनुहुन्छ। हो ल, अहिले धेरै बुझ्ने भइसक्नु भएको छ र सबैलाई धेरै धेरै धन्यवाद होइन दाइ।
धेरै धेरै धन्यवाद दाताहरूलाई लगायत होइन, अब आउने जाने आगन्तुक पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद। यो धरानमा बनेको छ क्या।
ल, त्यसो गरी यो टिकट घर चाहिँ हामीले अब कति काम सक्यो भन्ने दाइ?
अब यो चाहिँ लगभग 80% सकेको छ,
यति है। ल
20% बाँकी छ।
है, अब 20% मात्र बाँकी होइन। विशेष गरी दातालाई धेरै धेरै धन्यवाद, यति राम्रो भएको छ है, यति हाइटी।
हजुर,
यहाँ चाहिँ अब गर्मी हुन्छ भनेर पनि होला होइन,
गर्मी पनि हुन्छ भनेर होइन, अलिकति हाइट नै बनाउनु, किनभने यहाँको लेभल अनुसार बनाउनु पर्ने भएको माग्यो।
हो लेभलले पनि माग्यो होइन। ल यहाँ अब हामी यता जाउँ। यहाँ भित्रको काम चाहिँ सकेको दाइ कि छैन? ए भित्र ढलाइको होइन। ल माथि छाना लाउने काम हुँदैछ। ल दर्शक महानुभाव, मैले यहाँ दाइसँग बिदा मागेर आइसकेँ होइन। अनि केही साँझ साँझ पनि परिसक्यो, माथि छाना लाउँदै हुनुहुन्छ धमाधम है। आज छानाको काम सक्ने भनेर लागिराख्नु भएको जस्तो पनि छ होइन। यस्तो छ, यस्तो बनेको छ है। विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। यहाँ शुल्क चाहिँ 35 किन भनेर पनि मैले जानकारी दिएँ भने म यता चाहिँ बाहिर आएको छु। ल छानाको काम पनि सकिँदै है। टिकट घरमा यस्तो बनेको छ। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ र विशेष गरी यहाँ रक गार्डेन बारे नै जानकारी र अहिले यहाँ छानाको काम धमाधम भइरहेको छ। 80% टिकट घरको काम पनि सकिएको छ भन्दै यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा भएँ। हस् त, नमस्ते।